हेलो हेलो गुड मर्निङ साथीहरू, लुङमा ब्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज चाहिँ म गएको छु कि आज आउँदैछ अनि कस्तो रहेछ तपाईहरुलाई पनि देखाउँछु ल ल्याएपछि। फाइनली साथीहरू मेरो फुल चाहिँ आइपुगिसकेको छ, तर यस्तो यस्तो कलरमा आएछ कि साथीहरू। यो चाहिँ बहिनीले पनि माग्दैछ, अनि यो अनि यस्तै खालको एउटा छ, यति चाहिँ म राखेर यति चाहिँ बहिनीलाई पठाइदिँदैछु। मैले राखेको यो फुलहरू चाहिँ म रिपोर्टिङ गर्दा तपाईहरुलाई फेरि एकचोटि रिपोर्टिङ गरेको भिडियो पनि लगाउने छु ल साथीहरू। यो चाहिँ मेरो पोर यसमा चाहिँ मैले सिजनेबल फ्लावर रोपेको थिएँ साथीहरू। यो माटो बुरुरु भएको छ हेर्नुहोस्। यहाँ मैले पत्कर अलिकति अलिकति बालुवा पनि मिसाइदिएको छु। अब यसमै म त्यो जेरेनियम हिजो ल्याएको जेरेनियमलाई रिपोर्टिङ गर्न गइरहेको छु साथीहरू। मसँग चाहिँ अरू एक्स्ट्रा मल छैन नि त, कुखुराको मल लाउनु हुँदैन भन्दै थियो, तर यो पुरानो मल हो, धेरै छैन, त्यही भएर म त्यो धेरै लाउँदिनँ, थोरै थोरै लाउँछु म। त्यही कुखुराकै मल भए पनि मसँग अरू मल छैन नि त। मजाले घोल्दैछु मैले चाहिँ यसलाई अब यसरी। यो मैले पत्करको मलहरू अस्ति गाउँमा जाँदाखेरि ल्याएको थिएँ साथीहरू, त्यही पत्करको मल पनि छ यसमा। यो चाहिँ धेरै प्वाल भएको गमला हो साथीहरू। यसमा चाहिँ मुनि मैले यसरी अस्तिकैचोटि यो इलामे झोला लगाएको थिएँ कि यहाँ मुनि, यहाँदेखि पानी मजाले तैरेर जान्छ नि त, यतिकै लगायो भने सबै माटो बगाएर लान्छ, त्यही भएर म यसलाई मुनिबाट ओछ्याइदिँदैछु। अब यसमा यसरी लाउनुपर्छ। यसमा पनि फुलहरू थियो कि साथीहरू, अनि त्यही भएर गमला फोहोर फोहोर छ। यहाँ देखा न, हेर्नुहोस् त साथीहरू कस्तो राम्रो कलर छ कि यता देखा न, यस्तो गर्ने, यस्तो आएर निकाल्ने, यसरी राखिदिने। यसलाई चाहिँ मैले हिजो भिजाइदिएको थिएँ, पुरै सुक्खा खङ्ग्रङ खङ्ग्रङ बनाएर ल्याउनु भएको थियो, मैले चाहिँ भिजाइदिएको थिएँ, अझै सुकेको रहेन रहेछ यसको पानी चाहिँ। यसलाई चाहिँ म केही नगरी नखाउँलाई, यसको पातलाई डिस्टर्ब नगरी, यो सबै रोग लागेको रहेछ कि यसको पत्तामा, पहेँलो भएको पात चाहिँ फालिदिनुपर्छ। यसलाई यस्तो गर्ने। मेरो बहिनीकोमा भएको र यो कलर एउटै जस्तो लागिरहेको थियो कि साथीहरू, तर यो चाहिँ अलिक गाढा रेड रहेछ, पछि साट्नुपर्छ नर्सरी गरेर। मलाई चाहिँ हाइब्रिड जेरेनियम चाहिँ एकदम मनपर्ने क्या साथीहरू। यसको फुलहरू पनि म निकाल्दिनँ, अब त्यही फुलबाटै दल बनाइ हेर्छु साथीहरू कस्तो हुन्छ, म तपाईँहरूलाई पनि देखाउने छु। सिडबाटै बिउ हुन्छ कि हुँदैन, सबैले हुन्छ भनिरहेको छ नि, ट्राई गरेर हेर्नु पर्यो। मलाई होइन यता फुललाई मात्रै। ओ यो त ठुलो गमलामा भएर होइन न, कस्तो मजाले जराहरू ला, यहाँ त किरै किरा छ त, तर यहाँदेखि यस्तो किराहरू आयो, यो गोबरमा भएको त किराहरू जस्तो छ त। अम्मा झुसुले नै झुसुले छ त हौ। मसँग पनि फेरि अर्को उ छैन त, खरानीको त्यो उयोहरू मिसाएर लाउँदा हुन्थ्यो होला, लगाइएन जान्छ है। फन्जिसाइड मिसाएर मात्रै लाउनु पर्थ्यो होला। एकछिन रोकिरह। हेर्नुहोस् त साथीहरू, यो मैले अस्ति प्याजको दल ल्याउँदाखेरि मर्थ्यो नि त, अनि यो लाउनु भनेको थियो, अब यही पो मिसाइदिनु पऱ्यो कस्तो हुन्छ माटोमा। आमामामा धेरै भयो क्या हो बनायो त। फन्जिसाइड यो जरा हल्लाउनु नहुने मर्छ होला, जरा नहल्लाउँ भनेको त पुरै किरा लागेर हो। यहाँ पनि त छ त, के खालको यहाँ किरा देखा न, यस्तो खालको किराहरू छ हौ। ल यत्तिकै लगाइदिएँ मैले चाहिँ, एक दुई दिनमा भएन भने पानीमा लगाएर पनि फन्जिसाइड लगाइदिन्छु मैले। ला यो देखाउँदैछ अहिले म ध्यान कहाँ छ कहाँ।
पहेँलो भएको पत्ताहरू पनि निकालिदिनु पऱ्यो, तल तलको पत्ताहरू। अफ गरेको यहाँ पनि पानी मुनि साह्रो लागिरहेको छ। अब यो रिपोर्टिङ गरेको देखाएको छु, अफ गरेको जस्तो आउँछ। अब रेड कलरको पालो आयो। यसमा चाहिँ थोरै मात्रै माटो रहेछ। यहाँ इलामे झोला हालेको रहेछ त्यो तरिकाले। आमा जरा के मजाले निस्केको यसको। क्यामेरासँग यस्तरी राखेर त्यो तरिकाले माटो लगाइदिएर त्यो गरेर माथिको चाहिँ हल्का यस्तो गरिदिनु पऱ्यो माटो। मेरो बुढाले कराएर साथीहरू फुल किन्दा किन्दा पैसा सकिस् भनेर तल तलको पत्ताहरू त निकालिदिनुपर्छ है। मलाई फेरि फ्लावर एकदम मनपर्ने, किराले खाएको कस्तो भएको, अलिक खेतहरू हेरेर ल्याइदिनु भनेको त्यसले त फाइनली गाइजहरू पोटिङ भइसक्यो। साथीहरू यस्तो देखिएको छ अहिलेको नयाँ बिरुवाहरू यिनीहरू नै हो है साथीहरू। यो चाहिँ छेउमा एउटा खाली भएर लोकल राखिदिएको, यिनीहरू सबै लोकल हो, खाली भएर राखेको पछि यही हाइब्रिड धेरै बनाएर यो 3 स्टेपमै राख्ने भनेको साथीहरू। यहाँनिर मुनि चाहिँ कार्पेट ओछ्याइदिने एक दुई दिनमा। कस्तो देखिएको छ साथीहरू कमेन्ट गर्नु होला है। यसको प्राइस चाहिँ 350 हो एउटा गमलालाई, तर त्यो सानो गमलामा लाएर चाहिँ 350 लगाएको, महँगो भयो कि सस्तो भयो कमेन्ट गरिदिनु है साथीहरू।